जस्तो के भन्छ अरे, त्यो के लिएर भन्छ नि, त्यो पास लिएर हामीहरू भित्र बसिरहेको थियौँ।
पास लिएर
बसिराख्दाखेरि जुन सिटमा बसिरहेछौँ, अनि मेरो आफ्नो कुरा गर्दैछु, म उता अगाडि यता फर्केर बसिरहेको थिएँ। पट्ट आवाज आएपछि अब यस्तै फर्केर हेर्दाखेरि त्यो आगो मुस्लो आइहाल्यो है। प्लेन एकैछिनमा क्र्यास भयो, आफ्नै आँखा अगाडि क्र्यास भयो, ठुलै मुस्लो आयो, आगो एकैछिनमा आगो बलेर एकछिनपछि त्यो प्लेन कहाँ छ भनेर हामीले यसरी हेर्दाखेरि पनि कहाँ चाहिँ एक साइडमा लाएर पल्टिएर रहेछ।
ठुलै मुस्लो।
पछि त धुवाको मुस्लो मात्रै देखियो। त्यस पछाडि रेस्क्यु, यो अन्तर्राष्ट्रिय विमानस्थल जो नेपालको सबैभन्दा ठुलो विमानस्थल र केन्द्र हो नि, त्यहाँ रेस्क्युको लागि त्यसको घटना भएको करिबन अन्दाजको कुरा गर्दैछु मैले, करिबन 10-15 10 मिनट पछाडि होला एउटा दमकल पुग्यो टाढैबाट। हामीले घरमा पानी तरकारी बारीमा मोटर चारे जस्तो थियो। कम्तीमा दुई तिनवटा, के अरे दुई तिनवटा अलि बढी मात्रामा दमकलहरू जान सक्थ्यो भने पनि अलिक छिटो त्यो आगो नियन्त्रणमा आउँथ्यो कि भन्ने मेरो आफ्नोलाई
जस्तो कति बजीतिर चाहिँ यहाँले देख्नुभयो, के थियो?
सम्झे झ्याप्पै एक्सिडेन्ट होला, सम्झे 11 बजेको आसपासमा त्यो घटना घटेको, 11को आसपास भने मैले, म भित्र त्यही छु, अब घडी हेर्न लागिएन होइन।
11 बजे होइन, 11:15 बजे हो।
झ्याप्पै आगो बलिहाले पछाडि हामी पनि त्यहाँ भित्रको मान्छेहरू छौँ, अब छनलाई छौँ भएर पनि के गर्ने, ढोका लाएर भित्र बस्नुपर्छ, हामी पनि सहयोगमा जान सक्ने अवस्था छैन त्यहाँ। र अब यो फेरि प्राविधिक कुराहरू पनि होला, सबैलाई खोल्न नमिल्ने। र उडेको जस्तो ठ्याप्प देख्ने बेलामा मेरो अनुमान फेरि गलत पनि होला, भर्खर उडेर करिबन 10 मिटरको माथि थियो होला कि प्लेन र आकाश।
उडेको कति बेरमा खस्यो?
त्यति बेलामा एकैचोटि झ्याप्प 10-15 मिटर माथि के यति उड्दै थियो होला, त्यहाँ आगोको झिल्का देखिसकेको थियो क्या, त्यस्तो भएको थियो।
उड्दा उड्दै माथि नै आकाशको झिल्को देखियो।
होइन, माथि ठोकिएर सायद अनियन्त्रित भयो कि के भयो, कतै यसो सायद ठोकियो के भयो, सबै डिटेलली हेरेर त बसेको थिएन नि। झ्याप्प आवाज आए पछाडि फर्किँदाखेरि करिबन 10-15 मिटरको माथि थियो होला कि आकाशको भन्ने मेरो अनुमानको कुरा रह्यो।
कता जानु खोइ, यहाँ ब्याग छ, छोडेर हिँडेको। नानी आएर कता निस्कनु,
र मैले झ्याप्प प्लेनमा आकाश त्यस्तो माथि धेरै पनि होइन कि तल एकदम 10-15 मिटर जमिन भर्खर छोडेको थियो त्यसले प्लेन होइन।
धेरै माथि पुगेकै थिएन।
अझ हामी त अझ आउँदै गरेको हो कि जाँदै गरेको प्लेन पनि कन्फर्म भएन नि त, भित्रको मान्छेलाई त के हो के हो भन्ने पनि भयो। एकछिनसम्म त हामी जाँदै गरेको प्लेन रहेछ कि भन्ने भयो, कोहीले कोहीले होइन आउँदै गरेको प्लेन हो भन्ने किसिमको भित्र एउटा हल भनौँ न गाई गुई चल्यो, अन्दाजको कुरा चल्यो। तर पनि त्यो आगो देखिने बेलामा करिबन 10 मिटर जस्तो अन्दाजको कुरा त भयो, 10 मिटर माथि जमिनदेखि माथि थियो जस्तो देखिन्छ होइन। त्यो घटना घटिसके पछाडि रेस्क्यु चाहिँ अलिकति किन ढिलो भयो यो केन्द्रमा पनि भन्ने किसिमको कुराले चाहिँ मन एकदम बेसरी चिमट्यो क्या।
हजुरको शुभ नाम?
मेरो नाम सुभाष पराजुली, मेरो घर बर्दिया।
फेरि भनिदिनु त, नाम भनिदिनु त।
अनि किन मान्छे आउनु भएको थियो?
अब भित्र नाम त मैले सुभाष पराजुली।
सुभाष पराजुली। तपाईँ कहीँ जाँदै हुनुहुन्थ्यो?
म नेपालगञ्ज जाँदै थिएँ, मेरो श्री एयरको 11:30 बजीको फ्लाइट थियो। बोर्डिङ पास लिएर भित्र बसिरहेको थियौँ हामी वेटिङमा। त्यही बिचमा यस्तो घटना घटिहाले पछाडि अब आजलाई प्लेन क्यान्सलै भयो। अब हेरौँ अर्को प्लेन चाहिँ गइएन। हामीहरू सबै जस्तै म जस्तै प्यासेन्जरहरू छ नि, प्यासेन्जर मात्रै धेरै भिडभाड भयो। अब त्यहाँ त्यसको आधिकारिक पर्सनसँग सोध्न भन्दा पनि उहाँहरू एउटा केही रेस्क्युमा जानु होला भनेर उहाँहरूलाई डिस्टर्ब गर्न पनि चाहेनौँ हामीले, र त्यसरी सोधेन है। हस्,
कता लगाएको?
होइन, मैले थाहा भए अनुसार त के भन्छ अरे, पाइलट चाहिँ अहिलेसम्म जीवितै हुनुहुन्छ अरे, परेको कुरा है त्यो चाहिँ, त्यो थाहा भएन सर मलाई, म पनि प्यासेन्जरै
अरू चाहिँ कता लगाएको?
तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो दुर्घटना हुने बेलामा?
हो। दुर्घटना हुने बेला यो बोर्डिङ पास लिएर भित्रपट्टि थिएँ क्या म।
अनि कस्तो के भएको थियो त्यहाँको दुर्घटनाको स्थिति के थियो?
यस्तो छ दुर्घटनाको स्थिति। पहिले अब हामी पनि जस्तो वेटिङमा बसिरहेको बेलामा अब 11:30 बजीको फ्लाइट थियो, करिबन 11 बज्न आँटे बज्ला 11 बजिसकेको थियो। अब हाम्रो पनि त्यहाँ आउला पालो आउला, अब अगाडि प्लेनले अब बोलायो भने हामीलाई पनि भित्र जानु पर्ला भनेर हामी वेटिङमा बसिरहेको बेलामा एक्कासी बडङ्ग आवाज आएर त्यो प्लेन भनौँ 10-15 मिटरको माथिको उसमै बडङ्ग आवाजको झ्याप्पै हेरिन्छ नि, देखिन्छ त्यो आँखा एकहोरो कता हेरेको बेलामा त्यहाँ देखिसके पछाडि त्यो प्लेन एकैचोटि ढल्यो अनि अनियन्त्रित भएको होला। अब के कारणले कसो भन्ने कुरो प्राविधिक कुरा त हामीलाई हेरेको नजरले हेर्ने
त्यहाँभित्र आगो लागिसकेको थियो कि कस्तो थियो अवस्था?
भित्र होइन, हामीले त भित्र आयो भन्दा नि एकैचोटि प्लेन जलेको देखियो क्या, प्लेन जलेर आगोको मुस्लो देखियो, बाङ्लामा तल खसेको। अनि त्यस पछाडि त एकदम धुवाँ पनि बेसरी ठुलो कालो मुस्लो भए पछाडि अनि एकछिन पछाडि बल्ल रेस्क्यु टिम,
कति समयपछि चाहिँ रेस्क्यु टिम आयो त्यहाँ?
मेरो विचारमा अन्दाजी 10-15 मिनट 10 मिनट त कम्तीमा लाग्यो होला सायद।
आवाज कतिको चर्को आएको थियो सर?
आवाज अब त्यहाँको आवाज हामीले यहाँभित्र सुन्यौँ भने पछाडि अब कस्तो बाहिर अब हामी त त्यो सिसाभित्र थियौँ नि त, सिसाभित्र पनि त्यो आवाज सुनियो भने पछाडि डम्म सुनियो कि एकैचोटि, धेरैचोटि पटपट पनि गरेन कि डम्म आवाज सुनियो।
एकैचोटि ड्वाम्म सुन्नुभयो कि?
हस्,
हस्, कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँ?
म नेपालगञ्ज जान खोजिरहेको थिएँ, अब आजलाई क्यान्सल भयो, अब भोलिलाई होला नि।
फर्स्ट कुरा भनेको त अब डेथ हुनु नै भनेको अब जे कुरा जे घटना घट्नु त्यो त घटेरै छोड्छ होइन। अब लाइफ भनेको अब कतिखेर के हुन्छ के थाहा अब होइन।
कति कति मान्छेहरू हिँड्दै हिँड्दै पनि मर्छन्। हिजो भर्खर एउटा अङ्कल मर्नुभएको थियो। अब त्यो डेथ भनेको त्यो डेथ भनेको जतिखेर पनि हुनसक्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो एरोप्लेनहरू चाहिँ एकदम पुरानो भए, 14-15 सालदेखि एउटै एरोप्लेन चलाइरहेका छन् र पहिला पनि अब यति एयरलाइन्सको त एक्सिडेन्ट भएको, त्यतिखेर पनि अब नेपाल सरकारले कुनै त्यस्तो कदम उठाउनु भएन, जुन कारणले गर्दा चाहिँ अब हाम्रो देशमा चाहिँ यो घटना फेरि फेरि घटिरहेको छ। र अब मलाई लाग्छ कि फ्युचरमा पनि यस्तो कदम उठाइएन भने अझै घट्ने सम्भावना बेसी हुन्छ जस्तो लाग्छ।
के सरकार, नेपाल सरकारले के सन्देश दिन चाहनुहुन्छ?
अब नेपाल सरकारलाई भन्दा पनि अब त्यस्तै अब सन्देश दिन चाहन्छु, के भन्छ अब यो रिनोभेट गर्नु, त्यो गर्नु, किनकि अब मनी भनेको अब मान्छेको लाइफभन्दा ठुलो कुरा होइन, होइन? कति अब तपाईँको 18 जना मरे होइन, त्यो ती 18 जना मान्छेलाई मर्छु भन्ने थाहा थिएन, त्यो उनीहरूको गल्तीले होइन, कुनै अरू मान्छेकै गल्तीले हो। प्लेनमा कुनै ठाउँ इम्प्रुभ गर्न बाँकी थियो होला, इम्प्रुभ गर्नु भनेर।
हामी नेपालगञ्ज जान लाग्यो, अब फर्केर जोरपाटी फर्किन लाग्यो। अब केही दिनको लागि प्लेन क्यान्सल भयो अरे, त्यसैले।
कुन एयरलाइन्समा जाँदै हुनुहुन्छ?
हामी श्री
अहिले एक्सिडेन्ट भएको कुन एयरलाइन्स?
सौर्य।
यस्तो घटनाहरू सुनिरहेको हुन्छौँ कि विमान दुर्घटना भयो भन्छ।
खै अब कसको कमजोरी के हो त्यो त थाहा भएन बाबु मलाई त। अब होइन, कसको कमजोरी हो के हो, अब त के को लागि यस्तो हुन्छ त्यो त थाहा भएन होइन।
हजुर, तपाईँले पनि देख्नुभयो नि आगजनी भएको
देख्न त देख्यो नि, अब हात खुट्टा कामियो, त्यस्तो यो भयो, आँखाको अगाडि देख्दा पड्दा कस्तो लाग्छ हो कि होइन भन्नु न।
पड्कीको आवाज पनि सुन्ने, कत्रो आवाज आएको थियो, ठुलो आवाज आयो।
आवाज सुनिएको नि, ठुलो आवाज आएको थियो। हजुर,
कति बेर आग लागि भयो त्यहाँनिर?
निकै बेर भयो नि, म त हेर्नु पनि सकिनँ बाबु, म त आमातिर बसेँ, धेरै हेर्नु सकिनँ मैले।
जस्तो सुरुमा
हजुर, भित्रै थियो।
भित्रै हुनुहुन्थ्यो? तपाईँको के कोही मान्छे गएको हो?
मेरो आमा जान लाग्नु भएको थियो, अनि पुर्याउन भनेर गएको थिएँ। आमा भाइ होइन, प्लेनभित्र
बस्नु भएको प्लेनमा बस्नु?
प्लेनमा त
होइन,
प्लेनभित्र होइन।
परीक्षण दल मात्रै नै हो।
प्लेन बाहिर। त्यहाँबाट त बाहिरबाट मात्रै देखेको।
यहाँको शुभ नाम?
राधिका कटवाल।
राधिका कटवाल। तपाईँ अर्कै प्लेनमा यात्रु पठाउन आउनु भएको थियो।
हजुर, पठाउनु आएको।
यो तपाईँले देख्दाखेरि कसरी घटना भएको थियो? किनभने अब हामी सबै मिडियाहरू छौँ, हामीलाई
होइन, देख्न त अब देखिएन होइन, डाइरेक्ट आएको त देखेँ, एकैचोटि पड्केको आवाज मात्रै देखेर चाहिँ हामीहरूले अब देख्यौँ होइन, त्यही हो।
त्यस पछाडि
डिटेलमा हेर्नु भएन?
हेऱ्यौँ नि, अब हेर्नु त अब आगो लागि भइरहेको, दमकलहरू कुदिरहेको, मान्छे कुदिरहेको त्यो त हेऱ्यौँ नि अब।
आग लागेको भएको।
अनि त्यहाँ कति समयपछि उद्धार टोली आयो त्यहाँ?
मैले त हेरिनँ बाबा त्यस्तरी त, अब कति समय लाग्यो होला, 10-15 मिनट। अनि एकदम कुदाकुदै भइरहेको थियो सबैजना होइन, त्यस्तो भइरहेको।
तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो?
विराटनगर।
सबभन्दा खराब के अरे फायर ब्रिगेड, त्यो चाहिँ तपाईँको जुन पानीको गाडी हुन्छ नि फायर ब्रिगेड हो, त्यो चाहिँ अलिक ढिलो
ढिलो पुग्यो। त्यो चाहिँ ढिलो।
त्यो चाहिँ यो चाहिँ अलिकति यो एयरपोर्टमा अलिकति त्यसलाई चाहिँ सुधार गर्नु।
लगभग कति मिनटमा आइपुग्यो जस्तो लाग्छ बुवा यसो अन्दाजमा?
त्यो तपाईँको लगभग 10 मिनट।
किन यस्तो घटनाहरू हुन्छ होला तपाईँलाई लागेको चाहिँ के हो? अब हामी बार बार सुनिरहेको हुन्छौँ कि होइन हाम्रो
पोहोर बङ्गलादेशबाट आएको पनि त्यसरी नै हेर्नुहोस्, यो हो, यो हाम्रो यहाँको कमजोरी, अरूको कमजोरी होइन।
के
कमजोरी।
हेर्नुहोस्।
के थाहा अब त्यही
आमालाई देख्नु भएको?
आमा, नमस्ते आमा।
आमालाई त भनेको छैन आमालाई।